अब माइनोरिटीलाई हामीले मेरो तर्फबाट म रिक्वेस्ट गर्दैछु कि हाम्रो माइनोरिटी जति पनि छ, हाम्रो गोर्खा जनमुक्ति मोर्चालाई भोट दिएर जिताएको भए राम्रो हुन्थ्यो हामीले, किनकि हामी माइनोरिटी हो, तर पनि मुद्दाको लागि हामी चाहिँ सपोर्टमै छु। 2007देखि नै सपोर्ट गर्दैछु, अहिलेसम्म गरिरहेको छु। अब भन्दाखेरि खरसाङको कुरा अलिकति आउँ भन्दाखेरि खरसाङको हालत जनताले देखिरहेको छ, हामीले भन्नु केही पनि पर्दैन, तर जनताले आफै देखिरहेको छ। जनता बुद्धिमानी छ, जनताले खुब राम्रोसँग बुझ्दैछ कसको हातमा दिनु कसको हातमा नदिनु बुझिसकेको छ अब। तर पनि जनताले रिक्वेस्ट छ कि बुझेर सम्झेर भोट दिनुहोस्। खरसाङलाई यो जुन चाहिँ अहिले हात छ त्यो हातबाट निकालेर राम्रो हातमा दिनुहोस्। र दार्जिलिङको जनताले म रिक्वेस्ट गर्छु र हाम्रो माइनोरिटीलाई स्पेसली रिक्वेस्ट गर्छु कि तपाईँहरूले दार्जिलिङ पहाडको रानीलाई बचाएर राख्नुहोस् र राम्रो हातमा दिनुहोस्, राम्रो हातमा हाम्रो गोर्खा जनमुक्ति मोर्चाको हातमा, हाम्रो अध्यक्षको हातमा दिनुहोस्। त्यहाँदेखि हाम्रो पहाडको रानी बाँच्ने सम्भावना हुनसक्छ। र कति पार्टी आयो, कति गयो, कति आउँदैछ, कति लड्दैछ, कति के हुँदैछ, तर उनीहरूको मुद्दा जुन चाहिँ छ नि, त्यो मुद्दा चाहिँ एकजना एक पार्टीले मात्रै बोकेको छ, त्यो छ विमल गुरुङ, जो गोर्खा जनमुक्ति मोर्चा। एउटा क्वेसन छ मेरो जनताकोबाट, जनताले आफ्नो मनबाट त्यसको एन्सर दिनु मलाई भनेर के विमल गुरुङ 3.5 वर्ष जुन चाहिँ बेपत्ता भएर बस्नुभयो, विस्थापित भएर बस्नुभयो, कसको लागि? यही जनताको लागि त बस्नुभयो, आफ्नो लागि त बसेको होइन नि। यही जनताको लागि, तपाईँको लागि, हाम्रो लागि विस्थापित भएर बस्नुभयो र आउनुभयो, हाम्रो लागि नै आउनुभयो। जब हाम्रो लागि आउनुभयो भनेर त हामीले त उसलाई सपोर्ट गर्नु पर्यो नि त। त्यो चाहिँ हाम्रो सानो वक्तव्य। म तपाईँलाई सहृदय नमस्कार गर्दै भन्छु, तपाईँहरूले गोर्खा जनमुक्ति मोर्चालाई जिताउनुहोस्।